राष्ट्रिय निकुञ्जतिर जाँदैछौँ। हेटौँडाबाट 55-60 किलोमिटर टाढा। यहाँ हाम्रो भाइ आर्य, म र मेरो छोरो कान्छो विमान। गाडीहरूको अलिकति चापले गर्दाखेरि मैले यहाँनिर क्यामेरा गरिरहन सक्ने सम्भव छैन। त्यही भएर अब क्यामेराम्यान चाहिँ हाम्रो भाइ आर्य खतिवडा, आर्य शर्माले सम्हाल्नुहुन्छ। ल भाइ, क्यामेरा सम्हाल।
हेटौँडाबाट चितवन जाँदैछु, यस्तै 55-60 किलोमिटरको दूरीमा। अनि यो बाटो चाहिँ धेरै राम्रो छ, हामी आगे हेर्दै।
साई चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ पहिलाको साई चितवन राष्ट्रिय निकुञ्ज भनिन्थ्यो, अहिले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज मात्र भनिन्छ, किनभने दहगढ राज संस्थाको अन्त्य भयो नेपालमा। त्यो साई शब्द चाहे साई नेपाल वायु सेवा निगम, चाहे साई सम्बन्धी सबै कुरा हटाएर अहिले नेपाल भएको छ।
बाटो अहिले कच्चा आइरहेछ। कच्चा बाटोमा स्पिड चलाउनु सक्दैन।
पहिला सिपाको सरकार हुन्थ्यो, अहिले नेपाल सरकार। त्यसै अहिले यो नारायणलागो चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ गैँडा, हात्ती, बाघ, भालु लगायतका सम्पूर्ण जनावरहरू हेर्न पाइने एउटा मनोरम र नेपालको हिसाबले पनि तर यो निकुञ्ज भनिकन चाहिँ धेरै राम्रो छ। यसको छुट्टै छ। हाम्रो छिमेकी जिल्ला भएको हुनाले नजिकको पनि भएको र हामीलाई घुम्नलाई सजिलो पनि हुने, थोरै पैसामै हामीलाई नजिकबाटै लामो यात्रा नगर्दा धेरै थोरै पैसाबाट डाँडापट्टि जाँदा स्पिडले कति मजा आउँछ है। हेर्दाखेरि यस्तो लाग्छ कि हामी डाँडैमै जाँदैछौँ, तर बाटो साँच्ची नै भन्यो भने नेपालको बाटो घुम्नलाई छुट्टै मजा चाहिँ आउँछ। हरेक देशको आफ्नो विशेषता छ, तर नेपालको भौगोलिक हिसाबले हेरिकन डाँडा काँडा, कच्ची घरहरू, सडकहरू ठिकै ठिकै। अहिले आएर त अलिकति सडकमा विस्तार गर्यो नेपाल सरकारले, नत्र भए त सडकभन्दा नि बेसी खाट्ला खुल्टी भेटिन्थ्यो। अहिले त सडक देखिन्छ, राम्रोसँग हेर्न सक्छौँ। हामी अहिले लोथर आइपुग्यौँ। यो चितवनबाट लगभग लगभग 30-35 किलोमिटर यता नारायणघाटबाट पूर्वपट्टि छ। अहिले हामी हेटौँडाबाट 40 किलोमिटर, लगभग 45 किलोमिटर पश्चिम लोथर भन्ने ठाउँमा आएँ। यहाँ खाजा एकदम प्रचलित छ यहाँको, सिद्राको माछा, सिद्रा बनाएको सुकुटी, छैला, मोमो, कचेला यहाँको फेमस परिकारहरूमा हो। यहाँ किनभने ड्राइभरहरूले बाटोमा आइरहने हुनाले ड्राइभरहरूको जक्सन नै हो यो।